नमस्कार, welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट र 5-6 दिनको लामो यात्रा पछाडि घर आइपुगेको छु म आज। अनि मैले उपहार लिएर आएको छु, यहाँ हेर्न सक्नुहुन्छ डन्डीफोरहरूको उपहार होइन। मलाई चाहिँ ठिक्क पिरियड हुने पनि टाइम अनि 5 दिनको अनिदो, यहाँ हेर्नुहोस् न पिम्पल्स निस्केर है, चिकन खाना आउनु रे। अनि आज 5 दिनपछि म मलाई भेटेको होइन। ल यता बस्नुहोस् साइडमा, उहाँ गएर उहाँ बस्नुहोस् त, हजुरलाई पनि एकदम उसलाई देखिन मन लाग्छ कि उहाँ गएर बस्नु त तपाईँलाई देखिन्छ। ओके, र चाहिँ अब ट्राभलबाट आइसकेपछि एक्ने प्रब्लम्स नर्मल हो है, डन्डीफोर आउनु नर्मल हो। जस्तै आज मलाई यहाँ डन्डीफोर आएको छ तर 5 दिन पछाडि यो हुँदैन र म हजुरलाई नजिकबाट पनि देखाउन सक्छु त्यो टाइम 5 दिन पछाडि हुँदैन, यसको दाग पनि हुँदैन यदि तपाईँले चलाउनु भएन, छुनु भएन भने र नर्मल फेस प्याकहरू लगाइराख्नु भयो भने है। र आजको भिडियोमा म तपाईँलाई एक्ने प्रब्लम छ, ट्राभलबाट आउनुभएको छ, आफ्नो स्किनलाई कसरी चाहिँ नर्मल केयर गर्न सक्नुहुन्छ आजको भिडियो यहाँलाई देखाउँदैछु। हजुरसँग मेरो प्याक छ भने त्यही युज गर्नुहोस्, भइहाल्छ होइन। र मलाई चाहिँ सबैभन्दा राम्रो कोकोनट ओइल लाग्छ, नरिवलको तेल। तेल लाउन मिल्छ र डन्डीफोर आएपछि भन्नुहुन्छ ल हेर्नुहोस् यहाँ मेरो डन्डीफोर छ, म अझ तेल लगाउँदैछु भनेपछि डन्डीफोरवाला फेसमा झनै तेल लगाउनुपर्छ, तर ओन्ली नरिवलको है। अरू तेल लाउनु भयो भने चाहिँ फेरि गयो जिन्दगी। अरू तेल लगाउनु भयो भने चाहिँ स्किनमा एउटा बराबर 18वटा निस्किन्छ डन्डीफोर। यहाँ न यहाँ पनि निस्केको छ। कस्तो म भने नि राम्रोसँग सुतेको छैन 5 दिनसम्म, यस्तो गाह्रो ट्राभल है। र बल्लै आज बिहान आफ्नो घरमा आइपुग्दाखेरि स्वर्ग पुगेको जस्तै अनुभव भइरहेछ। र यहाँलाई जानकारी दिउँ, जे कामको लागि म गएको थिएँ त्यो काम सक्सेस भएको छ, यानि कि म इन्ट्रान्समा पास भएको छु र बैतडी मेडिकल कलेजमा जोइन भएर आएको छु। 18 महिने कोर्स हुन्छ, वैद्य पढ्दैछु। So thank you so much. यो सबै हजुरहरूकै मायाको कारण हो होइन। अब 18 महिना पछाडि चाहिँ म तपाईँलाई आयुर्वेदिक ट्रिटमेन्ट गर्नेछु, हेल्थको पनि है, स्वास्थ्यको पनि। अहिले चाहिँ मैले सुन्दरताको गरिरहेको छु भने अब त्यस पछाडि चाहिँ हेल्थसँग रिलेटेड सम्पूर्ण प्रब्लमहरूलाई आयुर्वेदिक तरिकाले हामी ट्रिटमेन्ट गर्नेछौँ। सो यसरी कोकोनट ओइलले मजाले स्किनलाई मसाज गरिदिनुहोस्, अरू केही पनि हजुरले गर्नु पर्दैन। जति पनि फोहोर मैलाहरू छ तपाईँको स्किनबाट गायब हुन्छ, अनुहार सफा हुन्छ होइन। तपाईँको स्किनले एकदमै आनन्दको ज्यान पाउँछ। यसरी कोकोनट ओइल लगाएर मसाज गरिदिनुहोस्। मैले अघि नै नुहाइसकेको छु, कपाल चाहिँ कोरेकै छुइनँ नुहाएर है। त्यसैले हजुरले चाहिँ यसरी कोकोनट ओइलले आरामले स्किनलाई मसाज दिनुहोस्। र यही कोकोनट ओइलमाथि अब हजुरले एलोभेराको जेल पनि एप्लाई गरिदिनुहोस्। यसरी एक्ने पिम्पल्स आएको छ, तपाईँलाई एकदम यसको समस्या छ भने यसरी राति सटै मुख धोएर अनि यो दुईटालाई यत्तिकै मजाले फेसमा मसाज गरेर यत्तिकै सुत्दा पनि हुन्छ, यत्तिकै छोडेर सुत्दिँदा पनि हुन्छ है। नत्र यसलाई राम्रोसँग एकचोटि, किनकि हामीले यसमा त पहिला मेकअपहरू केही छ भने यसलाई निकाल्दैछौँ नि त होइन, अनि स्किनलाई मसाज गर्दैछौँ। भित्रसम्म यसले हिलिङ पावर बढाउँछ होइन, तपाईँको स्किन पोर्सहरूलाई सफा गर्छ। यसरी यसले मसाज गरिदिनुहोस्। दृश्य भित्रबाट एउटा बटुका अनि मलाई आइस ल्याइदेऊ न ल। यसरी पहिला नरिवलको तेल अनि एलोभेरा जेल लगाएर रिङ्कलहरू छ भने यसैले यसरी मसाज गर्न सक्नुहुन्छ। यसलाई हात उदी यत्तिकै लगाएर यत्तिकै राति छोडिदिएर सुत्न पनि सक्नुहुन्छ। तर स्किन यो दुवैले अलिकति ड्राई बनाउने हुँदा यसमा हजुरले हात खुट्टामा चाहिँ बदामको तेल पनि मिसाउन सक्नुहुन्छ। बटुका देऊ न मलाई एउटा बटुका। र यसरी स्किनलाई मजाले मसाज गरिदिनुहोस्। यसले तपाईँको क्लिन्जिङ अघि नै पानीले हामीले गरेका छौँ, यसले तपाईँको मजाले स्किनलाई मसाज गर्छ र अनुहारको सबै मोइस्चराइजिङको काम पनि गर्छ, फोहोर मैलाहरू पनि रेड्युस गर्छ, एक्ने पिम्पल्सको समस्या छ भने त्यसलाई पनि ठिक गर्ने काम गर्छ। र यसरी यसलाई लगाइसकिसकेपछि बटुका ल्याइदियो कि मलाई? कस्तो नराम्रो प्लेट लिएर आउनुभएको त नि। Thank you so much. छोड्दै छोड्दै बहिनीले ल्याउनु भयो। अनि अब यसमा हजुरले चन्दनको धुलो अथवा चामलको पिठो दुईटालाई मिक्स गरेर, ल भयो छोडिदियो, भयो छोडिदियो, पर्दैन।
ल्याइछु। आइस पनि आउनु कति यति छ, यति हुन्छ।
अब हजुरले चन्दनको धुलोमा चामलको पिठो दुईटालाई मिक्स गरेर लगाउन सक्नुहुन्छ प्याकको रूपमा। फर्स्ट नरिवलको तेलले मजाले सफा गर्नुहोस् अनुहारलाई, त्यसपछि एलोभेरा जेल लगाएर यसरी मैले जस्तै नि मसाज गर्नुहोस्। र अब फेस प्याकको रूपमा हजुरले चन्दनको पाउडर र चामलको पिठो मिक्स गर्न सक्नुहुन्छ। धेरै एक्ने पिम्पल्सको समस्या छ भने त्यसमा हजुरले थोरै बेसनको पाउडर, चन्दनको पाउडर, मुल्तानी माटो र पुदिना युज गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नाइट फेस प्याक रहेको छ। यहाँ त तपाईँको 23वटा भन्दा बढी जडीबुटी छ, त्यसको बारेमा हजुरलाई थाहै छ, मैले बताइरहिनँ। र म यही फेस प्याक लगाउँदैछु किनकि 4-5 दिन मैले युज गरेको छुइनँ, ट्राभलबाट फर्किरहेको छु। सो र यसलाई चाहिँ हामी एलोभेरा जेलसँग मिक्स गरेर लगाउँछौँ। मैले एलोभेरा जेल कति लाउनु भन्नुहुन्छ हाम्रो सामान लग्ने साथीहरूले, एलोभेरा जेल भनेको जति तपाईँले पाउडर लिनुभएको छ त्यसलाई भिज्ने गरी लगाउनुहोस्, ताकि तपाईँको यो प्याक जुन हुन्छ राम्रोसँग लागोस्। यो चाहिँ मैले हाम्रै नाइट फेस प्याक युज गर्दैछु। हजुरले चाहिँ के लगाउने, एक्ने पिम्पल्सको समस्या छ, चिल्लो अनुहारको समस्या छ भने मैले भने, ड्राई स्किनको समस्या छ, यो नरिवलको तेलमा बदामको तेल मिसाएर वास गर्नुहोस् होइन। अनि कोकोनट ओइल र आलमन्ड ओइलले मसाज गरिसकेपछि एलोभेरा जेल लाउनुहोस्। ओइली स्किन छ, मैले जे गरिरहेको छु त्यही गर्नुहोस्। र फेस प्याकमा ड्राई स्किन छ, ओट्स पाउडर मिसाइदिनुहोस्, मिल्क पाउडर मिसाइदिनुहोस् चामलको पिठोहरूमा। ओइली स्किनलाई मैले भनिहालेँ, बेसन, मुल्तानी माटो अथवा पुदिना, चन्दन मिक्स गरेर चामलको पिठो मिक्स गरेर लाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो फेस प्याक रहेको छ। म चाहिँ यसलाई लाउँदैछु। 4-5 दिन भयो मैले युज पनि गरेको छैन यो होइन। सो यसलाई म यसरी लगाउँदैछु
अर्को नलिन ल, अझै तपाईँसँग अनि थु गर हातमा।
यसरी। र यो विशेष मलाई यो एरियामा पिम्पल्स आएको छ, यहाँ हेर्न सक्नुहुन्छ, 3टा 4टा एकै ठाउँमा निस्किरहेछ। सो यसरी
ठुलो छ, ठुलो छ।
बेसारले कपाल फुल्दैन भनेर कतिले मलाई कमेन्ट गरिरहनु भएको हुन्छ, यहाँहरूको एन्सर मैले दिएँ। नुनले कपाल फुल्ने हो होइन, बेसार लाउँदाखेरि त्यसरी कपाल फुल्ने भन्ने हुँदैन। तर पनि फुल्दैन भन्ने बित्तिकै यसले झार्दैन भन्ने पनि त भएन नि होइन। त्यसैले परेलाहरूमा अलिकति जोगाएरै लाउँदा चाहिँ राम्रो हुन्छ है। फेस प्याक लाउँदा परेलाको एरिया चाहिँ जोगाउँदा राम्रो हुन्छ। र यसरी यो फेस प्याक लगाइदिनुहोस्। फेस प्याक लगाइदिएको, जुनसुकै फेस प्याक पनि लगाएको 20 देखि 25 मिनटपछि यसलाई चिसो पानीले हल्का सफा गर्नुहोस्। यसरी नमार्नुहोस्, किनकि डेली स्क्रब हुन्छ, फेस स्क्रब भयो भने यहाँ दुलो दुलो हुन्छ, रौँ छिद्र खुल्छ होइन। रौँ छिद्र खुल्नु नै धेरै स्किन समस्याको कारण हो। त्यही भएर यसलाई हजुरले यसरी लगाएर सफा पानीले झार्नुहोस् यसलाई। अनि त्यसपछि हजुरले मजाले हातले मसाज गरेर सफा गर्नुहोस् अनि मोइस्चराइजिङ र सनस्क्रिन चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो मलाई जिस्काउँदै हुनुहुन्छ तपाईँ त्यहाँ। अनि यसरी चाहिँ यो फेस प्याक हामीले लगाएका छौँ। उता बसेर बोल्नु। र यसरी हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। यो चाहिँ मैले फेस प्याक आफ्नै युज गरेँ। हजुरलाई मैले के के लगाउने सजेसन पनि दिएको छु। सो काहीँ बाहिरबाट फर्किनु भएको छ, एक्ने पिम्पल्सले एकदमै सताइरहेको छ भने हजुरले यो गर्नुहोला। तपाईँलाई थाहा छ पुदिनाले तपाईँको एक्ने पिम्पल्सलाई पूर्ण रूपमा हटाइदिन्छ। एक्ने पिम्पल्सको दागलाई चन्दनको पाउडर र सुपारीको धुलोहरूले पूर्ण रूपमा चाहिँ बिस्तारै बिस्तारै हटाउँछ। टाइम त लाग्छ तर पूर्ण रूपमा हटाइदिन्छ। र एक्ने पिम्पल्सको जसलाई समस्या छ उसले चिल्लो पिरो कम खानु पर्यो, पानी प्रशस्त पिउनु पर्यो, अलिकति केयरिङ गर्नु पर्यो स्किनलाई होइन। अनुहार 3-4 पटक धुनु पर्यो, ओइल फ्री मोइस्चराइजिङ र सनस्क्रिनहरू एप्लाई गर्नु पर्यो, तेल नभएको होइन। हस्पिटलमा गएर माग्नुहोस् मेडिकेटेड औषधिहरू, सनस्क्रिनहरू युज गर्नुहोस् होइन। र आफ्नो पर्सनल ह्याङ्की युज गर्नुहोस्। सबै कुराहरू चाहिँ हजुरले केयरिङ गर्नुपर्ने हुन्छ। सो कस्तो लाग्यो यहाँलाई भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र आजको लागि चाहिँ प्रजिता आज्ञा चाहन्छु, बिदा हुने अनुमति चाहन्छु। र हजुरहरूलाई हाम्रो औषधिहरू चाहियो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले हजुरलाई ठेगाना पनि छोडिदिइरहेको हुन्छु। र आजदेखि म आइ पनि पुगेको छु, हजुरहरू आउन पनि सक्नुहुन्छ है। Thank you so much. आफ्नो ख्याल गर्नुहोला।
कफी छ मेरो। Bye bye, take care.
Bye bye. Bye bye.